ल है ल है साथी हो, सुरु भयो धानको बेड राख्ने। अब यो चाहिँ बर्खे धान हो। यहाँ हाम्रा दाइका राँगाहरू हुनुहुन्छ अरे त दुईजना होइसिन्छ। ए यसले त धान भेटाएछ त। ए
पुगेछ कि
नखान केटा धान तान्नु त। ए एक माना त उडाइदिइहालेछ नि अघि। उयो चाहिँ थपक्कै आउने रहेछ, नभाग्ने पनि रहेछ।
यो पल्लो चाहिँ अलिक मान्दैन, यो त मार्छ।
टक्क हाम्रो कान्छा दाइ, हेलो के छ हौ कान्छा दाइ?
हेलो, राँगा जोत्ने बेला भयो हो सर।
अब काम सुरु हुन लाग्यो होइन हाम्रो? खेत जोत्ने हो, राँगा जोत्ने होइन। म जुवा लिएर आउँछु ल। मोला हाल्नुपर्छ।
मोला लाउनु तर चरेर चरेर वाक्कै लाउँछ। पहिला पहिला मोलाले न मोला
यो चाहिँ पुरा राँगाको मुखको चाबी है। ल यो दुईटा लाएर चाहिँ टक्कसँगले गयो राँगा पहिला।
फटाला नि अब एकछिन, अब धेरै न
एक घन्टा लाग्दैन।
लाग्छ लाग्छ, एक घन्टा लाग्दैन।
भित्ता चाहिँ अलिकति तलै छोडिदिउँ होइन, म ताछेर धम्की दिन्छ त पुरा।
ल अनि यहाँ यसको बेड सिङ हाल्छ कि
धनीलाई पनि देला जस्तो छ त हौ। यो लिएर आउनु, यो हिँडेको हिँडे गर्दैन।
अहिले म हिँड्दैन। मलाई
कुन चाहिँ दाहिने कुन चाहिँ देब्रे?
यो चाहिँ देब्रे हो, यो चाहिँ देब्रे हो, दाहिने हो।
अर्को साल 2 लाखको राँगा पो त होइन यिनीहरू।
भनेको भन्नु चाहिँ जाँदैन होला। यो भने हाइट छैन र के गर्छु खै त
पानी परेर बिजोग छ है, बिजोग छ वरिपरि। मकै कतिको भाँच्ने बाँकी छ।
ए फुस्केर यहाँ बाली तैँले
मकै कतिको भाँच्न बाँकी। मेरो त भाँचिदिइहालेको है साथी अस्तिको दिन। हाम्रा टपरे दाजुको पनि हिजो भाँचेको हामी सबैजनाले। टपरे दाजुको पनि हिजो भाँचेको हामी सबैजनाले मिलेर।
अरे दाजुको पनि भाँचिएको छ परे।
टपरे दाजुको नि भाँचिसकेको छ। अब वरिपरि कसै कसै छिमेकहरूले नि भाँचिसकेका छन्। अब जुवा ल्याउनु कता हो यो उल्टो सुल्टो। यो चाहिँ हाम्रो जुवा
ल चुप्लाएर बस्नु।
पछाडि छ्वासै सुतेर गुन्डु कुदेर छिराउनु त गाह्रो पर्ने रहेछ त हौ।
टाइट छ, टाइट लगायो भने जो छोडिहाल्छ नि। टाइट लगाएन भने
ल भयो होइन। हरियो डाँडा माथि हलो जोत्ने साथी, हलो छिराउँ।
समात्नु त्यो हलो माथि अनुमा समात्नु
ए यहाँ समाउनु पर्ने, जान्दै पो छुइनँ रहेछ हौ म त।
के समातेपछि त उचाल्छ अलिकति।
ल दुई हाम्रा मित्रहरू रेडी भइसकेका छन् तान्नलाई।
अझै भित्रै। पानी लाउनु पर्थेछ, पटट्ट मारिहाल्थ्यो। तान्नु तान्नु भित्रै। अघोरी भन्दैछ कि होरी भन्दैछ हौ। छेत्री छेत्री भित्री भित्री। अरे अघाएन कि किन हौ? यस्तो बिजोग गरी खानु मन लाग्छ, धान सुकिन्छ।
मलाई लागेपछि त के गर्नु त? हिँड्छ आइज आयो हिँड्न त्यता हिँड।
ल है, अब खतरा फल्ने भयो अर्को धान, अर्को वर्ष धान। दुईजना कन्ने कन्नेले जोतेको छौँ कि होइन दाजु?
हो, कति गर्ने, सात गर्ने?
म अझै धेरै हौ, तपाईँभन्दा अझै धेरै कन्ने। चप्पल एक तर ढोडले
खोल्दैन यहाँ गाह्रो छ भनेर।
ढोड तर तेर्सो तेर्सै काम त काटेको छु। त्यो बाँस हटाइदिनु पर्थ्यो होला नि, राँगा तल घुमेन। तर अर्को पालि हुन्छ नि त फर्काउला फरुवाले। मैले भिडियो बनाएको देखेर रिस्दैछ कि यिनीहरू।
अरे हो,
हामी चाहिँ मर्ने गरेर हिँड्नु चाहिँ भिडियो बनाउँदै बस्ने भन्दा। यो कुन जोताइ हो? चाइनिज कि भियतनामी, मलेसियन, फिलिपिनी, इन्डियन, नेपाली?
नेपाली जोताइ।
ए नेपाली जोताइ।
कम्पनी त इन्डियाको यो हलो चाहिँ।
ए भनेपछि टुक्रा टुक्रा जोडेर दुई तिन देशको है। छुइदिने बित्तिकै उठ्दैछ त नि।
के पो गर्छ र?
ल है, बाँझो पल्टाउने काम धमाधम भइरहेछ बिहान राख्नको लागि। यो पहिलो जोताइ कि अन्तिम जोताइ हौ?
पहिलो जोतै हो, पहिलो जोतै हो, यो पहिलो जोताइ है।
ए यति पछि
हजुर, ला डोरी त कहाँ छ? यो डोरी
हत्तेरिका साइलेरीमै फ्रीमा आएको डोरी हो कि के हो?
होइन नि,
यता छेउमा चाहिँ अलिक नठेल्नु।
घुमाउने बाटो राख्नु।
ए मान्छेले यसरी जोत्दा पुरा थिच्दाखेरि फर्किआएर हान्नु खोज्थ्यो होला होइन?
पढी लेखी के काम हलो जोती माम भनेको यो है साथी हो। ल हेर्नु होला, पढी लेखी के काम हलो जोती। ल है साथी हो, सुरु भयो हाम्रो जोडी फेरि जोत्नलाई। पढी लेखी के काम हलो जोती माम भन्दै अब दुईजना हाम्रा मिस्टर रामदाई। आयो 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 आयो। बडे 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 भाइ हो, हिँड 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 हिँड। नन स्टप दुई चारचोटि ब्याक किक मात्रै दिनु भए त अस्ति बेची सक्थ्यो होला होइन।
हजुर।
जोत्दाखेरि ब्याक किक हान्नु थाल्यो भने त।
हिँड्न हौ, हिँड हिँड।
हरियो डाँडामा काका त्यो हिजो धान खाएको पैसा जोत्नु लिएर आउनु है यहाँ राका।
मेरो खाइछ भ्यायो होला नि अलिअलि त।
हजुर त्यहाँ दुईटा लिएर आउनु न यहाँ। ल है, लगभग लगभग आधी घन्टा पछि सक्न लाग्यो है हाम्रो ब्याड मार्ने, के अरे ब्याडबारीको बाँझो मार्ने काम। अब
कहाँ मरेको?
यति पछि बिउ राख्नेलाई ठाउँ बनाइँदैछ।
कहाँ गएको?
साथीहरूतिर के कस्तो छ? तपाईँको त अस्ति सक्नु होइन बाँझो मार्नु, दुईचोटि कि तिनचोटि मारिसक्नुभयो?
मेरो त दुईचोटि हो, त्यो फुपू एकचोटि जोतेँ, हामीसँग जोतेँ।
अँ अँ
योभन्दा साह्रो त निस्कन्छ नि।
जोत्नेलाई यति साह्रो, तान्नेलाई कस्तो होला नि?
चारवटा खुट्टा भएर नि त, दुईवटा खुट्टा हुँदा कहाँ तान्नु सक्छ?
यो मान्छेले चोर दिमाग लगाएको मात्रै हो क्या यो राँगाहरूलाई जोत्नु ओर्नु, नत्र हात्तीलाई लिएर जोत्नु भने खतरा तान्थ्यो नि झन्।
हात्तीलाई पाल्नु नसकेर
हाम्रो अनि छ त हौ कमलतिरको ढुकै हाम्रो रैथाने हात्ती लिएर अनि चाहेको दिन चाहिँ लिएर जोतिदिउँ न।
खानेलाई त कमाउनु पनि सक्नु पऱ्यो नि। तैँ होइन, हात्ती देख्दाखेरि उहाँ
अनि नदेखि हो पहिलोचोटि त भागेको। अनि परबाट मान्छे गुरुरुरुरुरु कुदेर आउँछ अनि म चाहिँ के गर्नु भयो नि?
हात्ती नै अब नदेखेपछि त्यस्तो हो।
अनि
देख्छ त मान्छे भाग्छ, भागिन्छ।
पहिलोचोटि हात्ती देख्दा नि खतरा भागेको हो नि त, म खाली खुट्टा फड्केलाएर चप्पल सप्पल फालेर होइन। अनि मान्छे परबाट गुरुरुरु आयो अनि म टाप कसिहालेँ नि हौ।
भोलि छ भने पनि थाहा भएन नि।
मलाई साह्रो डर चाहिँ उ त्यो लौतीको फर्ममा लाग्छ के,
किन ए त्यहाँ
उताबाट खेद्दै जाँदा पछाडिबाट आयो भने त कतै पो भाग्ने ठाउँ छैन त, त्यो ग्रुपमा आएको हुन्छ नि।
ए बथाने
अँ त्यस्तो बेला चाहिँ म अनि काबु
धेरै मान्छे भयो भने त भाग्छ नि त, ऊ पनि डराउँछ नि।
होइन, पछाडि छोडिँदो रहेछ बस्दो छोडिएकोले।
छोडिएको बेलामा मान्छे भएकोमा आउँदैन नि त, मान्छे नभएको बेला मान्छे नभएकोतिर भागिहाल्छ, ऊ पनि डराइहाल्छ नि। त्यो मलाई पौडेलको बेरा क्याचाकुची परेर फरक पुऱ्याइदिन्छ। उसले त।
मार्ने होइन नि त, उसको त भर्खर भाग्नु पाउने ठाउँमा मात्रै भाग्ने।
मार्ने होइन, खेदाएर आउँदाखेरि चाहिँ त के रहर के अरे जिस्किनु आएको पुरा कराएर आउँदाखेरि।
ए खेदाउँदाखेरि त्यो मान्छे खेदाउँदा त त्यो खेदाएको त्यो वाक्कै लागेर तर्साएको मात्रै होइन, मान्छे मार्नु पऱ्यो भने त खेदाइहाल्छ नि, मारिहाल्छ नि।
अनि नाम लगाइदिने बेला भयो राँगाहरूको पनि।
नाम लगाइदिनु।
ल है, हाम्रो पहिलो जोताइ चाहिँ सकिन सकिन लागेको छ ब्याडगारा। अब बर्खे धान इधर छ, अब यता हिउँदे धान रोप्नु पर्ने छ। अब यी यस्तै छ। पढी लेखी के काम हलोको ज्योतिमाम, नेभर गिभ अप भन्यो, हानेको छ हानेको छ खेती। तपाईँको अनाउ चाहिँ अलिक लामो राख्ने बेला भयो, अरूको स्केलकोले नहुने ढाँड दुखेर कक्रकै हुँदैन।
होइन बर्खामा त ठिकै हुन्छ कि हिउँदोमा चाहिँ छोटो भयो। लामो हुँदा
अरूले छुइ
आली नमाउनु साह्रो पर्छ नि त।
ए
कहिले काहीँ आली नमाउनु पऱ्यो नि। सकियो हो, सकियो केटा, एक पाइला हिँड्न।
पानी लगाइदिनु, अब
पानी लगा जेसुकै गर।
परिहाल्छ पानी। सक्यो
आली साली काट नि।
ल। अब चाहिँ हाम्रा महाराजजीहरूको छुट्टी।
आली काट्ने काम चाहिँ
आलि त म काटिहाल्छु नि, धान काटेर अर्कोचोटि हिलाउँदा ठिक्क।
होइन नि, अब धान काटिसक्नुभन्दा अगाडि नि त हिलाइसक्नुपर्छ। तर ल 10, 10-12मा त के अरे 15मा त काट्ने बेला हुन्छ होला,
22तिर राखौँ भनेको,
22मा त राख्ने।
28तिर रोप्नु नि पछि। अनि खेतला पनि भेटिँदैन मेन कुरो।
अहिले सबै पछुवा रोप्ने भन्दैछ नि,
एक खुट्टी चाहिँ जिरा मसिना खोजी लिएर। ल है केटा, तिमीहरूको काम सक्यो।
अलिअलि खाँदै जा ल।
यो दोरी घाँटीको दोरी पहिला।
काट्ने त खडा छैन कि, डोरीसँग डोरी बेगर चाहिँ खटा गर्छ,
ल
जोत्ता चाहिँ त्यस्तो साह्रो खटा गर्दैन।
खेतै लगेर जान्छु म, यो घाँस लिएर आउनु ल।
कुन भएको?
डोकोको खानु पर्दैन केटा हो। आइछ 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 आइछ। हिँड हिँड हिँड। ए जुवा छोड्नु न, म जुवा ल्याउँछु। बाजो मार्ने अनि खाजा बनाउ न, अब खाना यतै खानुपर्छ भन्नुहोस्। खाजा बनाउ। भोक लागेर।
ल है साथीहरू, यहाँ चाहिँ हाम्रो अब वस्तु चरन लाउने ठाउँ आइपुग्यो। एउटा हाँगाहरू खोलेर आधी घन्टा जति जोतियो धानको बिउँ राख्नको लागि।
राँगा खेतमा आएको कान्छ जोतेको थियो कि आज?
अब यहाँ चाहिँ चरन हो। यहाँ चौर मात्रै होइन, भित्र जङ्गल जङ्गल पर भित्र गएर पनि चर्छन्। जुन त्यो दुधे झिलझिले र धरमपुरभन्दा उत्तरपट्टिको शिवसतासी धामतिर। बर्खामा चाहिँ यो चौरमा वरिपरि वस्तुलाई अघाउनको लागि पर्याप्त घाँस छ भने चैत वैशाखमा त पुरा उराठ लाग्दै धुलो उडिरहेको हुन्छ नि हौ, वस्तुबाबुहरू जङ्गलतिर जाने गर्छन्। अहिलेलाई चाहिँ अब चौरमै चरेर भए पनि अघाउँछन् वस्तुहरू। र यो मासतिरको चाहिँ ड्याम हाल्दै गरेको खोलाले वितण्डा मचाउने भएकोले गर्दा माथिबाट लगभग लगभग 3 किलोमिटर जति लगाएर आइसकेको छ। यहाँ काम सञ्चालन भइरहेछ, ढुङ्गा थुपारिरहेछन्। अब यो काम छिट्टै सम्पन्न हुन्छ होला। बालुवा उठाइसकेको छ, ढुङ्गाहरू झारिसकेको छ, पानीले अलिक डिस्टर्ब। यो चाहिँ खोलाको वितण्डाबाट बचाउनको लागि, गाउँलाई क्षति गर्ने भएकोले क्षति जोगाउनको लागि चाहिँ यो हाल्दै गरेको। र वस्तुहरूको लागि चाहिँ आनन्द छ जे होस्। म बसेको एरियातिर जसोतसो चर्न ओर्नलाई घाँस चाहिँ पर्याप्त मात्रामा